नेपाली कम्युनिस्ट पार्टीले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन गर्नका लागि आवश्यक तयारी सम्पन्न गर्न सरकारलाई सुझाव दिएको छ। मंगलबार पार्टी कार्यालय पेरिसडाँडामा सरकारद्वारा गठित उच्च स्तरीय राजनीतिक संवाद समितिसँगको छलफलका क्रममा संयोजक प्रचण्ड लगायत नेताहरूले अहिलेको अवस्थामा ताजा जनादेश लिएर जेन्जी युवाहरूका मागहरूलाई पूरा गर्नुपर्ने भएकाले तोकिएको समयमा निर्वाचन सम्पन्न हुने गरी आवश्यक तयारी सम्पन्न गर्न सरकारलाई सुझाव दिएका हुन्। साथै उनीहरूले अन्य दललाई समेत विश्वासमा लिन आग्रह गरेका थिए। छलफलपछि नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले अहिलेको अवस्थामा निर्वाचन मात्रै विकल्प रहेकाले यसमा केन्द्रित हुन सुझाव दिएको बताउनुभयो। उहाँले एमाले लगायतका दललाई समेत विश्वासमा लिएर अगाडि बढ्न आग्रह गरिएको उल्लेख गर्नुभयो।
श्रद्धेय संयोजकसँग सरकारको तर्फबाट हामीले निर्वाचन हुनुपर्छ र हामी सहभागी हुन्छौँ, सरकारलाई समर्थन छ भन्दै आएको कुरा मा उहाँहरूको धन्यवाद आभार थियो सरकारतर्फबाट। किनभने अरू पार्टीहरू जस्तो हाम्रो केही समस्या छैन। अहिलेको समस्याहरूको समाधान फ्रेस म्यान्डेटले मात्रै गर्छ। त्यसको लागि निर्वाचन मात्रै एउटा विकल्प हो जसले नयाँ पुराना सबै दलहरूलाई, व्यक्तित्वहरूलाई समेट्छ, अवसर दिन्छ र जति पनि जेन्जी आन्दोलनले उठाएका या त्यसअघि पछि भएका जनताका आकाङ्क्षाहरूलाई सम्बोधन लोकतान्त्रिक विधिबाटै हुन्छ, चुनावबाटै हुन्छ भन्दै आएका छौँ र समयमै घोषित मितिमा निर्वाचन गर्ने कुरा सरकारको प्रतिबद्धतामा हाम्रो समर्थन छ, सहयोग छ। त्यो कुरामा सरकारलाई पनि जानकारी छ, सरकारले खुसी व्यक्त गर्यो, धन्यवाद व्यक्त गर्यो। र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईँहरूको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो। र सरकारको अपेक्षा पनि पूर्व प्रधानमन्त्री पनि विभिन्न वार्ता संवाद, विगतका शान्ति प्रक्रिया, देशका अप्ठ्यारा अवस्थामा पनि दलहरूलाई एक ठाउँमा ल्याउनेमा कमरेड प्रचण्डको भूमिका रहेको हुनाले तपाईँको त्यो चाहिँ भूमिका रहिआएको छ दलहरूलाई एक ठाउँमा ल्याउनेमा, त्यसमा पनि आफ्नो तर्फबाट प्रयास होस्, सरकारले यो पनि अपेक्षा गरेको छ भन्ने खालको उहाँहरूको थियो। फागुन 21 को निर्वाचन समयमै हुन्छ, हुनुपर्छ। सरकारको हिजोसम्मको प्रधानमन्त्रीको आह्वानमा भएको बैठक हेर्दा निर्वाचन आयोग तयार छ, शान्ति सुरक्षा दिने निकायहरू तयार छ, प्रशासन तयार छ, सरकार तयार छ, दलहरू पनि चुनावमा जान तयार छ। अलिअलि नेकपा एमालेको थोर थोरै विमति देखिन्छ, तर उहाँहरू निर्वाचनमा सहभागी हुन्छौँ, वातावरण बनाइदिनुहोस् भन्ने हो। त्यो कुरा चाहिँ सरकारले एमालेका नेताहरूसँग संवाद गर्ने, कहाँनिर उहाँहरूको अप्ठ्यारो स्थान हद भनेको छ त्यो बारेमा संवाद गर्नुहोस्। 23 गतेको जिम्मेवार दलहरू कङ्ग्रेस या एमालेलाई कति हो जिम्मेवारी त्यो कुरा हेर्नुहोस्। त्यो कुरा विभिन्न अप्सनहरू पनि आए, राष्ट्रिय अनुभव छन्, अन्तर्राष्ट्रिय अनुभव छन्, त्यो प्रधानमन्त्री गृहमन्त्रीका बारेमा सोधपुछ गर्ने केही छन् भने त उहाँहरूलाई सम्मानजनक ढङ्गले कुनै उहाँहरूको कार्यालयमा गएर या कुनै उपयुक्त ठाउँमा बोलाएर या कसरी हुन्छ, या प्रधानमन्त्री पूर्व प्रधानमन्त्री गृहमन्त्री फेरि राज्यका निकायमा जानै नहुने कुरा होइन, उहाँहरूकै निकाय हिजो उहाँहरूै हुनुहुन्थ्यो त्यहाँ, भोलि अरू कोही आउनु पर्ला त्यो ठाउँ। त्यसो गर्दा चाहिँ राज्यले बुझ्न खोज्दा म बोल्दैन, मैले आफ्नो कुरा भन्दैन भन्न हुँदैन, त्यस्ता कुराहरूलाई उपयुक्त ढङ्गले संवादबाट हल गरोस्।
त्यस्तै उच्च स्तरीय राजनीतिक संवाद समितिका सदस्य सञ्चार मन्त्री जगदीश खरेलले संसद पुनर्स्थापना निकास नभएको भन्दै चुनावमा नै जानुपर्ने बताउनुभयो। सबै दलहरू चुनावमा जान तयार रहेको अवस्थामा अब तोकिएको समयमा निर्वाचन हुने वातावरण बनेको उहाँको भनाइ छ। सो क्रममा उच्च स्तरीय राजनीतिक संवाद समितिले जेन्जी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको पार्टी कार्यालयको निरीक्षण र क्षतिको बारेमा जानकारी लिएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।